दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर हामी घोराई 16 झिगौरा 14मा छौँ। कृषि क्रान्ति गरेपछि देश बन्छ कस्तो छ त भन्ने विषयमा चाहिँ यहाँ एकजना हुनुहुन्छ, हजुरको परिचयबाट जाउँ न।
नमस्कार, म वीरेन्द्र ओली, एग्रोमार्ट दाङ भन्छौँ हामी खासमा। हाम्रो दुईजना छौँ यहाँ, वीरेन्द्र खड्का हुनुहुन्छ, अहिले व्यस्त हुनुहुन्छ।
हजुर
विशेष गरी कृषि विज्ञ चाहिँ साथी हुनुहुन्छ वीरेन्द्र खड्का, बेस्टो भनेर चिन्नुहुन्छ, र म वीरेन्द्र ओली हुँ।
हजुर। यो सोच चाहिँ कसरी आयो हजुरलाई यो कृषि गर्नुपर्छ यस्तो गरेपछि?
यो अलिकति फलफुलमा पनि हामी कृषि गरौँ भन्ने चाहिँ पहिलेदेखि नै सोचिरहेको थियौँ हामीले, किनभने तरकारीका कुराहरू त जस्तो टमाटर होइन, धेरै तरकारीका कुराहरू धेरै फल्ने, दाङमा एकचोटि हुन्छ कि हुन्न ट्राई गरौँ न त यो खाले भन्ने हिसाबले हामी चाहिँ कृषि पढ्नु भएको साथी त्यो भएले पनि अलिकति ट्राई चाहिँ केही नयाँ दिउँ, जागिरै खानुपर्छ भन्ने छैन र कृषि गरौँ भन्ने उद्देश्यले सुरुवात गरेका थियौँ।
हजुर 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 हजुर।
लगभग हाम्रो अहिले 2 वर्ष तेस्रो वर्षमा प्रवेश गरे यो।
ए हजुर
थोरै परिणाममा गरेका थियौँ पहिलो वर्ष, त्यस्तै ठिकठिकै परिणाम दिएपछि फेरि त्यसलाई अलिकति बढाएको छौँ र अहिले ठिकै भइरहेछ।
हजुर
हुन त एक किसिमले यो देखिने जति व्यापार तपाईँले देख्नु भएको छ त्यति लगानीमा पनि यसमा भर पर्छ, त्यत्तिकै मात्रामा जान्छ।
हजुर हजुर हजुर
त्यही पनि यसको खपत चाहिँ हामीले अहिले दाङ घोराइमा गरिरहेछौँ, ठिकै राम्रै भइरहेछ। यसमा पनि यो खाँदाखेरि हाम्रो अब यहीँ उत्पादन भयो, सबभन्दा ठुलो कुरा बजारमा यो नआउनु त होइन, तर पनि यो चाहिँ बजारमा आउँदाखेरि मान्छेले जति यहाँ देख्नुहुन्छ यहीँ बोटमै देख्नु भएको छ, तपाईँहरूले चाहिँ बोटमै देखेर खान आउने कारणले गर्दाखेरि र बच्चाले अझ बढी मन पराउने कारणले गर्दाखेरि पनि अभिभावकसँगै बच्चाहरू आउनुहुन्छ र यो खाँदाखेरि पनि धेरैले मन पराउनु भयो, अर्ग्यानिक दाङमै फल्या रहेछ भन्ने उद्देश्यले धेरैले चाहिँ मन पराउनु भएको कारणले हामीले यसलाई बढाएका छौँ।
हजुर हो हजुर हजुर हो
अझ यो वर्ष कतिको खपत हुन्छ, यो वर्ष अझै पनि घोराइले माग धान्न सक्यो भने अझ पनि फेरि बढाउने कोसिसमा पनि छौँ। राम्रो प्रतिक्रिया छ, त्यस्तो नराम्रो छैन, किनभने अर्ग्यानिक उत्पादन भनेर पनि सहयोग पनि गरिदिनुहुन्छ, महँगो भए तापनि त्यसलाई महँगो नमानेर सर्छ ठिकै हो, हामीले यही उत्पादन खान पाउने भनेर जो समाजको कुरा त्यति राम्रो नै देख्छु मैले चाहिँ।
हजुर। ए अनि घर परिवारबाट के के भन्नुहुन्छ होइन? अलिकति अब यहाँ यो काम गर्नुभन्दा त अहिले विदेश गइदिएको भए अलिकति राम्रो हुन्थ्यो भनेर के भन्नुहुन्छ?
भन्न त के भन्छन् भने हामीले भन्ने गर्छौँ र कृषि गर्ने मान्छेलाई छोरी पनि दिन्नन् रे भन्ने हो खान्छन्।
हजुर हजुर हो
त्यो कारणले एकमुष्ट पैसा चाहिँ विदेशमा देखेला, तर पनि हाम्रो फ्यामिलीबाट के छ भने चाहिँ नेपालमै ठिकै छ होइन, गरी खान्छौ, राम्रो गर्छौ, अलिकति तिमीलाई राम्रो हुन्छ होइन, किनभने विदेशै गएर मात्रै पैसा कमाउनु पर्छ छैन।
हजुर हजुर हजुर
सबभन्दा ठुलो कुरा सङ्घर्ष हो, सङ्घर्ष गरेर नेपालमै केही हुन्छ भने किन नगर्ने भन्नुहुन्छ।
हो।
अहिले हामीलाई विदेशको जानै पर्छ भन्ने फोकस छैन, हामी दुइटैलाई चाहिँ फ्यामिलीबाट पुरै साथ छ र हामी पनि गरिरहेछौँ यसमा चाहिँ।
राज्यबाट के कस्तो छ यो पालिकाहरू होइन, के कस्तो?
हामी अहिलेसम्म के देखेका छौँ भने अब अन्य विदेशका क्षेत्रमा चाहिँ राज्यले अनुदान गर्ने, त्यही किसिमको बिउ बिजन दिने भन्ने हुन्छ।
हजुर हजुर हजुर।
हाम्रो चाहिँ मलाई के लाग्छ।